A C program to check whether the given number is prime or not. आजको यस भिडियोमा चाहिँ हामी यसमा कोडिङ गर्नेवाला छौँ एकदमै इजी तरिकाले। बेसिक हो तर पनि एकदमै इम्पोर्टेन्ट छ एनएबी इक्जामको लागि, एकदमै नछुटाउनु होला र भिडियोलाई चाहिँ लास्टसम्म हेर्नु होला। ओके, सुरुमा चाहिँ हामी लेख्छौँ इन्क्लुड stdio.h। हामीलाई थाहा छ जहिले पनि प्रोग्राम गर्दा चाहिँ stdio.h बाट सुरु गर्नु होला। Int main है, यो चाहिँ प्रोग्राम स्टार्ट भयो भन्ने चाहिँ जनाउँछ। प्राइम नम्बर के हो यसको बारेमा नै बुझ्नु हामीलाई जरुरी छ पहिला कोडिङभन्दा अगाडि। सो प्राइम नम्बर भनेको a prime number divisible only by one and itself. Prime number के हो रे? एउटा यस्तो नम्बर हो जुन चाहिँ डिभिजिबल बाई वान, कि त वानले डिभिजिबल हुन्छ, भाग जान्छ भन्न खोजेको। के वानले भाग जान्छ कि त आफैले, आफैले भनेको इफ 5 छ भने यसलाई कि त वानले जान्छ कि त फाइभले डिभाइड गर्यो भने के आउँछ, यसको रिमाइन्डर कति आउँछ, 0 आउँछ नि त है। एक्ज्याक्ट डिभाइड हुने चिज भनेको के हो त, कि त वान हो कि त इटसेल्फ हो। सुरुमा हामी यान किन ल्यायौँ, भेरिएबल डिक्लेयरमा यान किन डिक्लेयर गर्यौँ भन्ने कुरा छ है। सो यान भनेको हामीले सिम्पल छ, इनपुट लिएको नम्बरलाई चाहिँ हामी यानमा राख्छौँ, त्यही भएर यान चाहिँ डिक्लेयर गर्यो। अर्को छ हामी काउन्ट भनेर डिक्लेयर गर्छौँ, काउन्ट इक्वल टु 0। अब हेर्नुहोस् है, यो आई भनेको फर लुप लाउनुको लागि है, लुप लाउनुको लागि अहिले I use हुन्छ। अर्को भनेको काउन्ट इक्वल टु 0 मैले यहाँनिर डिक्लेयर गरेँ। यो चाहिँ जस्ट काउन्ट भेरिएबलले चाहिँ नम्बर कतिचोटि डिभाइड भयो भनेर चाहिँ काउन्ट गर्छ है। अहिले चाहिँ त्यो तल बुझौँला। सो सुरुमा हामीले युजरबाट के माग्नुपर्ने हुन्छ, नम्बर माग्नुपर्ने हुन्छ। त्यसको लागि हामीले के गर्छौँ, युजरलाई इन्टर अ नम्बर भनेर चाहिँ एउटा म्यासेज लेख्छौँ। त्यसको लागि प्रिन्टएफ युज गरेँ मैले। अर्को छ स्क्यानएफ, जुनबाट चाहिँ हामीले इनपुट पाउँछौँ है। त्यो कस्तो variable, integer variable, okay, यानमा लगेर राख्ने है यो यान। ओके है, अब के गर्छौँ, इफ भन्ने हामीले कन्डिसन अप्लाई गर्छौँ है। N is less than or equal to 1। टूदेखि सुरु हुन्छ नि त प्राइम नम्बर, वान हुँदैन, थाहा छ हामीलाई। वान के हो त, प्राइम नम्बर हो होइन। अब 0 हो प्राइम नम्बर होइन, माइनसवाला हुन्छ हुँदैन। सो हामी के गर्न सक्छौँ, वान र योभन्दा सानो अङ्क भयो भने चाहिँ सिधै हामीले के लेखिदिउँ, यसरी चाहिँ printf not a prime number अथवा पर्सेन्टेज डी is भनेर चाहिँ लेख्न सक्नुहुन्छ। मैले सिधै लेखिदिएँ, ओके, प्राइम नम्बर। ओके, ल हेर्नुहोस्, not a prime number, यो नम्बर चाहिँ के होइन, प्राइम नम्बर होइन भनेर लेखेँ। ओके, अब यो ब्राकेट क्लोज। अब छ एल्स लगाइदिएँ मैले। अब मेन कन्डिसन यहाँनिर अप्लाई हुन्छ, फर लुप लाउने। अब हाम्रो बेसिक फर्मुला के हो भनेपछि नि, हामीहरू टूदेखि स्टार्ट भएर कतिसम्म जाने, किनभने वानलाई त हामी काट्नुपर्ने छ र इट सेल्फलाई पनि काट्नुपर्ने छ। भनेपछि टूदेखि स्टार्ट भएर यान माइनस वानसम्म जाने कि नजाने है, किनभने जति हामीले 5 इनपुट गरे हो भने हामी चेक कहाँबाट गर्छौँ, टूले चेक गर्छौँ है, एकचोटि टूले, किनभने वानले चेक गर्दैनौँ, भाग गर्ने बेला जस्तो 5 वानले चेक गऱ्यो भने त यो त डिभाइड भइहाल्छ है, यो त हामीलाई थाहा छ, किनभने यो त प्राइम नम्बरको पनि के हो त एउटा विशेषता हो कि वानले भाग जान्छ र आफूले आफूलाई भाग जान्छ। 3 4सम्म जान्छ हो, 5 पनि जाँदैन, किनभने it self भन्ने कुरा प्राइम नम्बरको पनि विशेषता हो। त्यही भएर हामीले त्यो चेक गऱ्यौँ भने त्यो चाहिँ गडबड हुन्छ। त्यही भएर चाहिँ 2 3 4ले चाहिँ चेक गर्छौँ, जसको कारणले फर्मुला हामीले के भन्यो त, टूबाट सुरु भएर 5 माइनस 1 भनेको के हो त, 4। सो त्यही भएर एन माइनस 1 भन्ने हाम्रो फर्मुला भयो। त्यही अनुसार जाउँ त, फर लुपमा त्यही अनुसार लगाउँ है। I equal to टूदेखि सुरु हुने, आई कतिसम्म जाने, एनभन्दा लेस, एक कम भनेको है, अनि एक एक स्टेपले बढाउने, ठिक छ। कन्डिसन लाउनु जान्नुभयो। ओके, I hope सबैले चाहिँ बुझिरहनु भएको छ है। नबुझेको कुरा चाहिँ कमेन्टमा भन्नु होला। इफ, अब हेर्नुहोस्, इफ अब हामीलाई चाहिँ एउटा मोडुलस लगाउनुपर्छ, किन हामीले त्यसको कुनै पनि नम्बरलाई भाग गर्नु छ। अब भाग गर्नुको लागि हामीले के लाउँछौँ, मोडुलस। यसलाई चाहिँ के भन्छ, मोडुलस अपरेटर भन्छ है। यान मानौ यसलाई चाहिँ फाइभै मानौँ है। अब यो चाहिँ आई सुरुमा टूबाट सुरु हुन्छ है। यो चाहिँ इक्वल टु 0 छ भने अब हेर्नुहोस् है, मैले अर्को एउटा राखेँ, काउन्ट प्लस प्लस, काउन्टलाई एकचोटि बढाउने इक्जाम्पल गरौँ। त्योभन्दा अगाडि चाहिँ मैले ब्राकेट बन्द गरिहालेँ, यो ब्राकेट तल राख्नु होला है, तल यहाँ चाहिँ ठाउँ नभएर चाहिँ मैले यतै राखेको। ओके, यहाँनिर हेरौँ, एउटा इक्जाम्पल हेरौँ। लाइक मैले एउटा 4 भन्ने अङ्क लिएँ जुन चाहिँ प्राइम नम्बर होइन, र एउटा चाहिँ 5 भन्ने प्राइम नम्बर लिएँ।
अब हेर्नुहोस् है, दुइटैलाई मैले 2 ले भाग गर्छु। स्टार्टिङ कति हो? 2 हो। अब हेर्नुहोस् है, 2 ले भाग गर्ने भनेपछि अब हेर्नुहोस् त, यो कन्डिसन अनुसार हेर्दै जाउँ है, यो कन्डिसन अनुसार हेर्दै जाउँ। 2 ले भाग गऱ्यौँ भने 2 2 जा के भयो त? 4 भयो, माइनस 0 कट्टा भनेपछि यो के भयो त? रिमाइन्डर कति आयो त? 0 आयो नि है। रिमाइन्डर अहिले कति आएको छ? 0 आएको छ। यस, अब यसलाई पनि गरौँ, 2 2 जा 4 भयो है, रिमाइन्डर कति आयो? 1 आएको छ। अब हेर्नुहोस् है, यो कन्डिसन अनुसार हेर्नुहोस् त, अब यानले जस्तो यहाँनिर भाग गर्यो, अब 0 आएकोमा के भयो त? यो काउन्टको भ्यालु अहिले कति भयो? 0 आएकोमा काउन्टको भ्यालु कति भयो त? काउन्टको भ्यालु यो कन्डिसन ट्रु भयो है, 0 आयो नि त यहाँनिर हेर्नुहोस् त, रिमाइन्डर 0 आयो भनेपछि काउन्टको भ्यालु अहिले कति भयो? 1 भयो। किन? एक स्टेपले बढ्ने हो नि त है। यो कन्डिसन ट्रु भयो भने के हुन्छ त? यो एक स्टेपले बढ्ने हो, तर यहाँनिर 1 आयो भएन भनेपछि यो कन्डिसन के भयो त? फल्स भयो नि त, 0 आउनु पर्ने तर यहाँनिर के आयो त? 1 आयो हो। 1 आयो भनेपछि काउन्टको भ्यालु 1 ले बढ्यो त? बढेन, बढेन है, बढेन, यसको भ्यालु 0 को 0 भयो। अब हेर्नुहोस् है, यो भनेको हाम्रो प्राइम नम्बर थिएन, प्राइम नम्बर नभएकोमा यस्तो डिभिजिबल हुन्छ, जसले कारणले काउन्टको भ्यालु 1 आइदिन्छ र जुन प्राइम नम्बर हुन्छ त्यसको डिभिजिबल हुँदैन है। जुन प्राइम नम्बर हुन्छ त्यो अरूले डिभिजिबल हुँदैन, त्यसैले त्यसको भ्यालु कति आउँछ? 0 आउँछ, काउन्टको भ्यालु 0 आउँछ, डिभिजिबल हुँदैन त्यसैले 1 आउँछ, त्यो कारणले काउन्ट बढ्दैन, त्यही भएर काउन्ट 0 को 0 हुन्छ। जुन चाहिँ डिभिजिबल हुन्छ त्यो चाहिँ 0 हुन्छ रिमाइन्डर, जसको कारणले काउन्टको भ्यालु के हुन्छ त? 1ले बढ्छ, त्यही भएर चाहिँ हुन्छ। अब यसले चाहिँ के बुझाउँछ भनेपछि अब हामी के लाउन सक्छौँ यहाँनिर? इफ मैले एउटा अर्को लुप लगाएँ है, if condition count equal to 0 छ भने अब त्यसलाई हामी के मान्न सक्छौँ? काउन्ट 0 छ भने त्यसलाई हामीले के मान्न सक्छौँ? प्राइम नम्बर मान्न सक्छौँ। प्रिन्ट एफ प्राइम नम्बर है, के हो त यो? प्राइम नम्बर हो, भयो, बुझिरहेछ नि? ओके, सो यो के भयो त? प्राइम नम्बर भयो के। अब एल्स होइन, यो प्राइम नम्बर भएन भने चाहिँ के भयो त? Not a prime number. Okay, so if यो कन्डिसन भएन है, काउन्ट इक्वल टु 0 0 भएन, 1 आइदियो भने के हो त त्यो? Not a prime number भयो भनेर चाहिँ हामीले के गरिदियो चाहिँ लेखिदियौँ र हाम्रो प्रोग्राम सक्यो। रिटर्न 0 गर्नु होला, यसले चाहिँ प्रपरली एन्डिङ भएको बताउँछ। ओके ओके, सो ब्राकेट क्लोज सक्यो। ओके, सो I hope तपाईँहरूले चाहिँ बुझ्नुभयो होला। एउटा चाहिँ आउटपुट म निकालिदिन्छु है, आउटपुट हेरौँ है त। जस्तो मैले मानौ म युजर हो र मैले चाहिँ 6 हाने है, सुरुमा 6 हान्दा अब यो कन्डिसन अनुसार के अप्लाई हुन्छ? 6 के भयो त? यहाँ आउँछ है, सुरुमा यहाँ इन्टर भयो, अब 6 यहाँ आयो, 6 त 1 के हो त? लेस पनि होइन अनि इक्वल टु पनि होइन, त्यही भएर यो कन्डिसन अप्लाई भएन। अब एल्स यहाँ आयो है, यहाँ आयो भनेपछि अब 2बाट सुरु गर्नु पर्यो है। यानको भ्यालु कति हो? 6 हो, 6 भन्दा 1 कम भनेपछि 5सम्म, भनेपछि हाम्रो 2 देखि कतिसम्म जाने भयो? 5सम्म जाने भयो है। पहिला 2ले ट्राई गरौँ। ओके, 2ले डिभाइड गर्दा कति आयो त? 0 आयो कि नै है। 2 3 जा 6 हुन्छ भनेपछि 2 3 जा 6 भयो भने रिमाइन्डर कति आयो? 0 आयो। रिमाइन्डर 0 आउनुको मतलब यहाँ हेर्नुहोस् त, रिमाइन्डर 0 आयो भनेपछि काउन्ट 1ले बढ्यो, यो अब तल आयो है, यहाँनिर 2 को काम भयो, फेरि तल आयो। इफ यो गर्दा चाहिँ के आयो त? 0 आयो, हाम्रो यहाँ डिभाइड गर्दा 0 आयो, 0 आयो भनेपछि काउन्ट 1ले बढ्यो भनेपछि काउन्टको भ्यालु कति भयो? COUNT count equal to 1 भयो। काउन्टको भ्यालु यहीँनिर 1 भइगयो। अब बाँकी गर्नु पर्यो त? यो गर्नु परेन त, 2 देखि 5सम्म जानु पर्यो त? परेन नि हो। यहीँनिर चाहिँ 1 आइदिइसक्यो। अब यो 1 आइदिइसक्यो भनेपछि यो चाहिँ if count equal to 0 भन्ने चिज भएन भनेपछि यो एल्समा गयो। एल्समा गएपछि यो के भयो त? Not a prime number भयो के है, not a prime number भयो है। काउन्टको भ्यालु 1 आउने बित्तिकै के सोच्नु होला, यो चाहिँ not a prime number भइहाल्यो भन्ने चाहिँ कम्प्युटरले सोच्यो, तपाईँहरूले सोच्नु पनि परेन। इफ यहाँ के भनेको थियो, count equal to, if count equal to 0 आयो भने मात्रै प्राइम नम्बर, यदि आएन भने, यहाँ आएन नि, त्यो आएन भने यहाँ के त not a prime number भनेर छापियो। अब 7 को गरौँ, जस्तो 7 मैले यहाँनिर इनपुट गरेको थिएँ भने यो यो कन्डिसन के भयो? फल्स भयो। यहाँ आयो है। यहाँ आइसकेपछि 2बाट 7 भनेको कति? 6सम्म जाने हो नि त। 6सम्म जाने हो भनेपछि अब 2ले डिभाइड गरौँ त, 2ले डिभाइड गरौँ है, कति आयो? 2 3 जा 6, 1 बच्यो है, 1 बच्यो है। कन्डिसन फल्स भइरहेछ। फल्स भइरहेछ भने के हुन्छ त? फेरि अप्लाई हुन्छ, फेरि 7देखि फेरि एकचोटि हुन्छ है। 7 3 फेरि 1 भयो। 7 4ले गरौँ है, फेरि 3 बच्यो। 7 डिभाइड बाई कति भनेपछि 4 5ले गरौँ। 5ले गर्दा कति बच्यो? 2 बच्यो। त्यसपछि 7 6सम्म जाने हो नि त, हामी 6सम्म जाने हो नि। ओके, 6सम्म जाने हो भने यहाँ पनि 1 बच्यो। भनेपछि हामी यत्रो सबै गर्दा लास्टमा कति बच्यो त? 1 बच्यो नि त। हो, त्यो भएर चाहिँ है काउन्ट के भयो त? अब 0 भयो। काउन्ट के भयो त? 0 भयो। रिमाइन्डर के बच्यो? 1 बच्यो, डिभिजिबल भएन है। यो कन्डिसन के भयो त? यहाँनिर फल्स भयो। 0 आएन भनेपछि काउन्ट बढ्यो त? बढेन नि। त्यही भएर काउन्ट के भयो त? 0को 0 नै भयो। 0को 0 भयो भनेपछि यहाँनिर के भनेको फेरि? काउन्ट 0 भयो भने प्राइम नम्बर हो। सो यो के भयो त? Prime number. Okay, so 7 चाहिँ हाम्रो प्राइम नम्बर रहेछ, 6 चाहिँ प्राइम नम्बर रहेनछ। सो यही नै हो। Thank you so much for watching and नबुझेको कुरा चाहिँ कमेन्टमा भन्नु होला, म चाहिँ बुझाउनु कोसिस गर्छु। सो आज चाहिँ हाम्रो लाइन नभएकोले एकदमै ढिलो आयो, लेट आयो भिडियो, त्यसको लागि चाहिँ सरी। अब चाहिँ भोलिदेखि चाहिँ टाइममै आउँछ भिडियो। सो सब्सक्राइब गरेर राख्नु होला एन्ड पुरै हाम्रो यो सी प्रोग्रामिङको क्वेसन सिरिज चाहिँ हामी भ्याउनेवाला छौँ। So don't miss it and share your friends. Okay, thank so much.